नेपालमा मनसुनको प्रतीक्षा लम्बिएको छ। हरेक वर्ष सरदर जुन 13 मा भित्रिने मनसुन यसपटक जुन 17 पुग्दा समेत नेपाल प्रवेश गर्न सकेको छैन। जल तथा मौसम विज्ञान विभागले सुरुमा जुन 15 देखि 17 भित्र मनसुन प्रवेश गर्ने अनुमान गरेको थियो, तर पछिल्ला भू उपग्रह तथ्याङ्क र गणितीय मौसम विश्लेषणले अझै केही दिन कुर्नुपर्ने अवस्था देखाएको छ। यसको मुख्य कारण प्रशान्त महासागरमा तीव्र बन्दै गएको एल निनो हो। जलवायुको यो असामान्य चक्रले दक्षिण एसियाको मनसुन प्रणाली कमजोर बनाउने र वर्षाको मात्रा घटाउने सम्भावना बढाएको छ। गत वर्षको अवस्था भने ठिक उल्टो थियो। औसत समयभन्दा 15 दिन अगावै मनसुन नेपाल भित्रिएको थियो। अहिले भने मनसुन नआए पनि पश्चिमी वायु र स्थानीय प्रणाली सक्रिय हुँदा कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा मेघ गर्जनसहित मध्यम वर्षा भइरहेको छ। नेपालमा जुन 13 देखि अक्टोबर 2 सम्मको 4 महिनालाई मनसुन अवधि मानिन्छ। यही अवधिमा वर्षभरि पर्ने कुल पानीको करिब 80% वर्षा हुन्छ। त्यसैले मनसुनको ढिलाइ मौसमको विषय मात्र होइन, कृषि, खाद्य सुरक्षा, जलस्रोत र अर्थतन्त्रसँग जोडिएको संवेदनशील विषय हो। नेपाल, भारत र आसपासका क्षेत्रमा मुख्यतः बंगालको खाडीबाट मनसुन प्रवेश गर्छ। अरब सागरबाट आउने अर्को शाखाले नेपालको मध्य र पश्चिमी क्षेत्रमा वर्षा गराउन सहयोग पुर्याउँछ, तर यसपटक यी प्रणालीहरू कमजोर बन्ने संकेत देखिएका छन्। विभागले यस वर्ष देशका अधिकांश भूभागमा सरदरभन्दा कम वर्षा हुने र अधिकतम तापक्रम सरदरभन्दा बढी रहने प्रक्षेपण गरेको छ। यसको अर्थ कम पानी र बढी गर्मीको दोहोरो मार झेल्नुपर्ने अवस्था बन्न सक्छ। एल निनोको प्रभाव नेपालका लागि नयाँ भने होइन। विगतका वर्षहरूमा पनि यसले मनसुनको तालिका बिगारेको थियो। सन् 1972 देखि 2023 सम्मको तथ्याङ्क हेर्दा नेपालमा मनसुन छिटोमा जुन 14 र ढिलोमा जुन 27 सम्म भित्रिएको देखिन्छ। उष्णकटिबन्धीय प्रशान्त महासागरमा समुद्री सतह असामान्य रूपमा तात्ने अवस्थालाई एल निनो भनिन्छ। समुद्री सतहको तापक्रम 2 देखि 3 डिग्री सेल्सियससम्म बढेमा त्यसलाई सुपर एल निनो मानिन्छ। यही अवस्थाले एसियाली मुलुकहरूमा वर्षा घटाउने काम गर्छ। यो अवस्था 12 महिनासम्म पनि कायम रहन सक्छ। त्यसले विश्वभरको मौसमी चक्रलाई अस्तव्यस्त बनाउने खतरा हुन्छ। यसको विपरीत अवस्था ला निनो हो, जसमा समुद्री सतह असामान्य रूपमा चिसो हुन्छ। विज्ञहरूका अनुसार एल निनो घोषणा हुने कुनै अनुमानका आधारमा होइन, प्रशान्त महासागरको वायुमण्डल र समुद्री अवस्थाको वैज्ञानिक विश्लेषणपछि मात्रै गरिन्छ। यस वर्ष एल निनो लगभग निश्चित रहेको र आगामी महिनामा अझै शक्तिशाली हुने सम्भावना रहेको विज्ञहरूले बताएका छन्। यसले विश्वव्यापी रूपमा अभूतपूर्व जलवायु घटना निम्त्याउन सक्ने चेतावनी दिइएको छ। विश्व मौसम विज्ञान संगठनले पनि ट्रपिकल प्रशान्त महासागरको असामान्य तातोपनले एल निनोको अवस्था बलियो बन्दै गएको जनाएको छ। यसले विश्वभर तापक्रम र वर्षाको ढाँचा बदल्ने र चरम मौसमी जोखिम बढाउने चेतावनी दिएको छ। संगठनका अनुसार जुनदेखि अगस्तसम्म एल निनो सक्रिय हुने सम्भावना 80% छ भने नोभेम्बरसम्म यसको प्रभाव जारी रहने सम्भावना करिब 60% रहेको छ। एल निनोले विश्वव्यापी तापक्रम थप बढाउने, चरम मौसमी घटना बढाउने र वर्षाको ढाँचा बिगार्ने संकेत दिइरहेको छ। जुनदेखि अगस्तसम्म अधिकांश क्षेत्रमा औसतभन्दा बढी तापक्रम रहने अनुमान गरिएको छ। यही कारण विश्व समुदायलाई अहिलेबाट तयारी गर्न आग्रह गरिएको छ। सोच विचार गरेर योजना बनाउने, जोखिम व्यवस्थापन गर्ने र जनजीवन जोगाउने उपाय अवलम्बन गर्नुपर्ने सन्देश दिइएको छ। नेपालका लागि यो ढिलो भएको मनसुनको कथा मात्र होइन, यो बदलिदो जलवायुको ठूलो सन्देश हो, जसले अबको मौसम पहिले जस्तो रहने छैन भन्ने कठोर संकेत दिइरहेको छ।